प्रथम साहित्यिक शहीद कृष्णलाल अधिकारीको जन्मथलो कठजोरमा उहाँको 137औं जन्मजयन्ती माघ 24 गते भव्यताको साथ मनाइयो। मकैको खेती पुस्तक लेखी जेलमा थुनिएर जेलमा नै मृत्युवरण गर्नुभएका प्रथम साहित्यिक शहीद कृष्णलाल अधिकारीको योगदानलाई कदर गर्दै ओडाको ऐतिहासिक चिनारी दिन ओडाले कृष्णलाल पार्कको निर्माण गरेको छ। साथै कृष्णलाल अधिकारीको अर्धकैदको शालिगको पनि निर्माण गरिएको छ। माघ 24 गते कृष्णलाल अधिकारीको जन्म जयन्तीको अवसर पारेर वडा अध्यक्ष सुरेन्द्र कार्की, वडा सदस्यहरू बालकाजी श्रेष्ठ, चित्र शङ्कर अधिकारी, पूर्व वडा अध्यक्ष तरणी शङ्कर अधिकारी, समाजसेवीहरू र शिक्षक, अभिभावक र बुद्धिजीवीहरूले कृष्णलाल अधिकारीको शालिगमा माल्यार्पण गर्नुभई साहित्यिक शहीद कृष्णलाल प्रति अगाध सम्मान प्रकट गर्नुभएको थियो। नजिकैको श्री नीलकण्ठेश्वर माविका स्काउट विद्यार्थी टोलीबाट सलामी पनि दिएको थियो।
साहित्यिक शहीद कृष्णलाल अधिकारीको जन्मोत्सव अवसरमा कृष्णलाल अधिकारीको लागि प्रणाम गर्ला। प्रणाम गर। हजार।
कठजोरमा जन्मनुभएका साहित्यिक शहीद कृष्णलालको सम्मान स्वरूप निर्माणाधीन मन्थली धोबी सडकको नाम पनि मन्थली नगरको 16औं सभाले कृष्णलाल लोकमार्ग नामाकरण गरिसकेको छ। सोही जन्मदिनको अवसर पारेर ओडाले ओडा स्तरीय आधारभूत विद्यालय स्तरीय हाजिरी जवाफ रनिङ सिल प्रतियोगिता सञ्चालन गरी प्रथम हुने श्री नीलकण्ठेश्वर मावि, द्वितीय हुने श्री कालीदेवी आबी र तृतीय हुने ताम्रकौशिका आबीलाई प्रमाणपत्र र मेडल वितरण गर्नुको साथै प्रथम हुने श्री नीलकण्ठेश्वर माविलाई रनिङ सिल प्रदान गरेको थियो। कठजोरको ऐतिहासिक पृष्ठभूमि र पुर्खाहरूले गरेका र जोगाएका विरासतलाई पछिल्लो युगसम्म रहन वडा नम्बर 2 का वडा परिवार र युवाहरू सचेत हुन थालेका देखिन्छन्। युग सुहाउँदो ऐतिहासिक, धार्मिक, राजनीतिक, सांस्कृतिक अनेकौं धरोहरलाई खोज अनुसन्धान गरेर जीवन्त राख्न चाहिरहेको जस्तो आभास मिलिरहेको छ। कठजोर पूर्वी नेपालको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, नैतिक र शैक्षिक अध्ययनको खुल्ला पाठशाला हो। हामी सबैले यसको अध्ययन गर्न सके चेतनामा निखार आउँछ। व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर राष्ट्रिय वा सामूहिक स्वार्थका लागि जीवन उत्सर्ग गर्नेले नै नयाँ इतिहासको रचना गर्दछन्। नेपाली माटोमा यस्तै थुप्रै वीर वीराङ्गना जन्मेका मध्ये कृष्णलाल अधिकारी पनि एक हुन्। मकैको खेती पुस्तक लेखेकै कारण जेलमा थुनेर जेलमा नै मृत्यु भएका कारण उहाँलाई प्रथम साहित्यिक शहीद भनिन्छ। आज उहाँको जन्मथलमा प्रथम पटक उहाँको शालिगमा माल्यार्पण गर्दा सायद उहाँप्रति गरेको हाम्रो सम्मानले उहाँको योगदानलाई सधैँ स्मरणीय र अतुलनीय रहेको महसुस गराइरहनेछ र गराइरहोस् पनि।